त्यहाँ खाना पनि मलाई दिँदैन, त्यसको घरमै छैन, दुईटा थाली छ अनि एउटा त्यो छर्के फर्केको हाँडी छ, अनि ऊ कहाँबाट मलाई खाना दिन्छ। आएको हर्क साम्पाङलाई किन आएको छु भनेर अहिले एउटा अलिकति घाउमा त्यो महलम लगाउँदाखेरि अहिले त्यो घाउ चट्ट खतम भयो। पसिनाको बिश्वास गर्ने मान्छे कहिले पछि हुँदैन, अगाडि हुन्छ। जो कुर्सीको गर्ने विश्वास मान्छे हुन्छ नि, हुन्छ त्यहाँ त्यही मर्नुपर्छ। म यो नहोस् यो चुनाव र प्रधानमन्त्री नआओस् भनेर किन फेरि हामीहरू सबभन्दा पहिले हामी चाहिँ यहाँ किन आएको छु धरानमा, सम्पूर्ण धरानवासीलाई नमस्कार छ। मेरो कुरा सुनिदिनु, म धन्यवाद गर्छु। मलाई सबभन्दा पहिला मलाई त्यति नेपाली आउँदैन, सबभन्दा पहिले अलिकति मिस्टेक भए पनि म घाइतको मान्छे, त्यो अलिक क्षमा गरिदिनु। म यहाँ आएको, म ऋषिदेव छ जति 18 लाख जति हाम्रो ऋषिदेव छ, 18 लाखलाई हामी जुन मैले 15-20 वर्षदेखि मैले हामी अध्यक्ष बनेर म टिम चलाउँदै आइरहेको छु होइन। तर यो माग कसैले पुरा कसै सबैको पछाडि लागे। यो जुन हाम्रो 1 नम्बरमा 2 नम्बरमा गरेको छ निःशुल्क शिक्षा होइन, स्वास्थ्यको यो लामो समयदेखि बसोबास गरेको यो सब लिएर मैले यहाँ माग गर्न मैले आएको र हर्क दाईसँग फेरि भेटेर कुराकानी गर्न र यहाँ देशभरिको वासीलाई यो पत्र पत्रिकामा र यो गरेर म सुनाउँछु भनेर यो मेरो माग पुरा होस् भनेर। त्यसपछि हामी चाहिँ धेरैमा लागे, धेरै पार्टीमा लागे। अहिलेसम्म हाम्रो ऋषिदेव भनेको 18 लाख छ, तर 18 लाखको भोट युज गर्दा गर्दा अहिले कति मेरो बुवा हजुरबुवा सबै दियो होइन, तर अहिलेसम्म हाम्रो केही अहिलेसम्म मान्यता गरेको छैन। त्यही भएर हाम्रो भनाइमा के अरे हर्क साम्पाङ दाइले हाम्रो भनाइ सुन्छ भनेर र सुनाउन यो दुख आएको छौँ हामी। विशेष भनेको आफ्नो लागि हामी आएको छैन, मलाई 10 रुपियाँ दियो भनेर 20 रुपियाँ दियो भनेको होइन, तर म सम्पूर्ण जति छ यति दिन म अगुवाई गरेको छु, यसको लागि मैले फेरि यहाँ आएँ, यहाँ आएको छु। हामी यहाँ आएको किन, हामी ऋषिदेव जात एकदम तल्लो जात हो, हामीहरूलाई मतलब पुरा सबभन्दा तल्लो जात महादलित भनेको चिनिन्छ। 2000को घरको छाना पनि हुँदैन, रोजगारी पनि छैन, त्यसैले इलाज गर्न पनि धपधप हुन्छ। त यही सुनाउन यहाँ आएको यो दुख पीडा सुनाउनु।
त्यसो भने अर्को मेरो एउटा कुरा तपाईँलाई छ, मेरो प्रश्न, तपाईँसँग ऋषिदेवहरू करिब करिब 18 लाख छ, यहाँहरूलाई अगाडि बढाउनु पर्छ देशमा भनेर तपाईँले चाहिँ नि विगत केही वर्ष अगाडिदेखि सङ्घर्ष गरिरहनु भएको छ। अब उहाँहरूलाई एक सूत्रमा बाँध्नका लागि तपाईँ के के तपाईँको भिजन छ?
हाम्रो भिजन छ, सबभन्दा पहिलो त नेपालमा मुसर भन्ने जातिलाई चिन्दैन। को हो मुसर भनेको? अहिले पनि कतै जान्छु, अघि पनि आएको थियो, अस्ति पनि, ए मुसर कसलाई भन्छ कतिलाई थाहा थिएन। सबभन्दा मैले एक नम्बरमा के गर्छु, श्रमदान गर्छु। म श्रमदान गर्नलाई यो छैठ दीपावली सकेपछि म 10,000 ऋषिदेवलाई यहाँ ल्याएर म श्रमदान गराउँछु। पहिला यो सुनसरीको मात्रै 3 नम्बर क्षेत्रमा कतिजना भन्छ नि कति भोट छ, कति ऋषिदेवको के छ। म आइसक्रिम बेच्छु, म 20 वर्ष भयो होइन, तर गाउँकै जान्छु, म आइसक्रिम बेच्छु होइन, तर म मेरो भनाइ सबैले सुनिरहेको छ, जति ऋषिदेव छ म कसैलाई खराब बाटो हेराउँदैन, त्यही भएर मलाई विश्वास गरेको छ। अनि सबै ऋषिदेवले भनिरह जान्छु, जे गर्न पर्छ, तपाईँको कुरा काट्दैन, तपाईँ यति दिनदेखि हामी गाउँ गाउँमा जनचेतना कलाकारको त्यसको अध्यक्ष पनि हो, हेराउँछु गाउँ गाउँमा फ्रीमा गएर खटेर, अनि कसै कसैको दुख पीडामा हामी सहयोग गर्ने मान्छे, के गर्नु अब आइसक्रिम जे जति छ गर्छु होइन। तर म सबभन्दा पहिले धरानमा पनि कति घरहरू बनेको ठाउँमा हाम्रो ऋषिदेव आएर बनाएको छ घरहरू होइन, तर ऋषिदेव भनेको चिनेको छैन। काठमाडौँमा गएर पनि अहिले कति ऋषिदेवहरू घर बनाउँछ, ऋषिदेव कसलाई भन्छ के भन्छ। हामी चाहिँ यो छैठ सकेपछि 10,000 जति हामी ऋषिदेव ल्याएर त्यो, र हामी गरिब छौँ तर चन्दा सन्दा मागेर घर आफ्नोबाट जे हुन्छ 2 रुपियाँ 4 रुपियाँ गरेर होइन, त्यो ट्र्याक्टरको टोलीमा हामी 3 नम्बर क्षेत्रको ऋषिदेवको हामी ल्याउनेछौँ, यहाँ श्रमदान गर्नेछौँ, श्रमदान गरेर चिनाउनेछौँ कि हाम्रो पनि ऋषिदेव हेर्नु, पहिला पनि देश बनाएको बेलामा ऋषिदेव धेरै कट्नु भएको थियो, जङ्गल तङ्गल सबै तोडेर पहिला सबभन्दा लेबरमा ऋषिदेव हुन्थ्यो।
अहिले पनि श्रमदान चालु भयो, तर श्रमदान गर्नलाई म सब आफ्नो आफ्नो गर्छु, तर म सबभन्दा पहिले चिनाउनको निम्ति म सबभन्दा पहिले म यहाँ ल्याउँछु श्रमदान गर्नलाई।
हुन्छ। अब त्यस्तै गरी देशमा अहिले एउटा आमूल परिवर्तन जस्तो पनि भएको छ, आमूल परिवर्तन आएको जस्तो पनि छ, यो सुरुवाती हुन सक्छ। र तपाईँले जेनजीहरूको बारेमा जस्तै 23 र 24 गतेको जेनजीहरूको बारेमा तपाईँले के सोच्नु भएको छ, तपाईँको भिजन के छ यसमा?
सुन्नु, सबभन्दा पहिले त म जेनजीहरूलाई पहिला पनि मैले भनेको छु होइन, त्यो जेनजी भनेको मेरो भाइ बहिनी हो, मेरो छोराछोरी हो। सबभन्दा पहिले मेरो छोराछोरी हो। छोराछोरी जुन 22-23 गते 24 गते जुन आन्दोलन गरियो, एक त ऊ सरकारले पनि त्यसलाई हेला जस्तै हाँसो जस्तै उडाएको छ। हामी चाहिँ जुन दिनदेखि त्यो तर्पे तर्पेर मरेको छ त्यो दिनदेखि मैले यो दुनियाँमा यो जुन शरीर छ नि, यो ऋण हो एउटा, आज दिएको छ भगवान्ले भोलि लगिहाल्छ। तर मैले के सोचेको, मैले कमाउनु धेरै कमाउँछु होइन, तर मेरो विश्वमा नाम चलोस् भनेर मलाई छोराछोरी पनि छैन, तर अर्काको छोराछोरी मैले तर्पेर मर्न हेरेको, मलाई आँसु आएर म कति दिन खाना पनि नखाएर मैले उ गरेँ। अनि मैले बुढाबुढी गफ गरेँ होइन, छोराको माया कस्तो हुन्छ हेर्नु, कस्तो कस्तो हुन्छ होइन, त्यो बोल्दाखेरि अहिले पनि म भावुक भइहाल्छु त्यो बोल्दा बोल्दा। अनि त्यसको लागि मैले के भने बुढीलाई, ल जेनजी भाइ बहिनीको लागि कोही दुनियाँमा सोचेको नसोचेको त्यो काम गर्नु। अनि मेरो बुढीले मलाई लगेर ल ठिकै छ, के गर्नु त, 108 मूर्ति बनाउँदैछु, 108 मूर्ति बनाउँदैछु र म भिडियो पनि दिन्छु तपाईँहरूलाई। अनि अहिले सुरु छ, दसैँको 10 दिन अगाडिदेखि 108 मूर्ति बनाएर जेनजी भाइ बहिनी त्यो मरेको आत्मा शान्ति होस् भनेर म 15 दिन महायोग र रामलीला गराउँछु। महायोग र रामलीला जे कि एक दिनको खर्चा त्यो योग गर्दाखेरि, त्यो रामलीला गर्दाखेरि लगभग लगभग 1.5 लाख लागिन्छ। तर मैले 5 लाख लगे उठाएर जीवन विकासमा तपाईँ हेरिहाल्नु होइन। मलाई यो देशको केही सम्पत्ति चाहिएन, सम्पत्ति भनेको यही हो, मलाई चिनोस् भनेर यही सम्पत्ति हो। सबैको छोराछोरी हाम्रै छोराछोरी भएर म कति नेटमा कतिमा केमा दिएको छु होइन। तर अब चाहिँ तपाईँहरू जति छ नेपालभरिको त्यो जेनजीको आमा बुवा चाहिँ जति छ जे छ होइन, तपाईँ माघ 22 गते म ठेकदारलाई दिएको छु मूर्ति बनाउन। माघ 22 गते चाहिँ जुन श्री श्री 108 श्री दिनाराम भद्रीको महायज्ञ भन्छ, हाम्रो दिनाराम भद्रीको यति शक्ति छ नि, त्यो घरमा चामल पनि हुँदैन पनि तापनि खानामा कमी हुँदैन। हेर्नु यति शक्ति छ, 5 छोराछोरी हुन्छ तापनि हामीहरूले कसरी पुग्छ भनेर त्यही पूजा गर्दा गर्दा हामीलाई पुग्छ होइन। तर 108वटा म मूर्ति बनाउँदैछु होइन, त्यहाँ लगभग लगभग 25 देखि 30 लाखको खर्चा छ होइन। तर हामी 10 लाख जति हामी ऋण उठाएर गर्छौँ होइन। अरू पुग्दैन भने म सबैको अगाडि हात जोड्छु, ल म यस्तो गर्छु, मलाई सहयोग गरेर, मलाई के गरेर यो सघाउनुहुन्छ। अनि बाहिर देशबाट जो हाम्रो कलाकारहरू आउँछ त्यो 24 घन्टा म योग चालु राख्छु, नाच चालु राख्छु, त्यो गहना चालु राख्छु। कम्तीमा कम्तीमा भनौँ न 50-60 जनाको खाना एक छाकमा पाक्छ, उहाँ खान्छ होइन। तर त्यो पनि राखेको छु। फेरि के राखेको छु म, हामी कसको बलमा यो गरिरहेको छु, चन्दा दिएन भने कोही दिए के दिएन भने नि हाम्रो ससुरा जुन छ, हाम्रो ससुरा ऋषिदेव हो, अहिलेसम्म कोही चिनेको छैन, 50 बिघा खेत छ होइन। तर ऊ हाम्रो बाउ हो, मर्दाखेरि के लिएर जाँदैन होइन। तर ऊ पनि मलाई साथ दिन्छ। म जे भन्छु मेरो ससुरालाई मलाई ल सहयोग गर्नु, म जेठानलाई सालुलाई सबैलाई भन्छु ल म यो काम उठाइदियो भनेर गर्नु, मलाई दिन्छ, सहयोग दिन्छ होइन, सोझा पनि होइन। त म स्रोत हेराउँछु किन भन्छ कहाँबाट ल्याउँछ पैसा नि त, कहाँबाट ल्याउँछ भनेर फेरि यताउता निवेदन मान्छे दिन्छ न। मेरो ससुरा चाहिँ अलिक धनी छ, तर मैले आफ्नो लागि अहिले ससुरासम्म कसै एउटा सर्ट पनि मागेको छैन। मोटरसाइकल दिँदै थियो त्यो पनि मैले लिएन। बिना दहेजको मैले बिहा गरेको छु। त्यो लोभ छैन कि मलाई 5 बिघा जमिन पनि दिएको छ उमा धानमा त्यो पनि लोभ गरेको छैन। तर यो विशेष गरेको हाम्रो यो जुन नाच चलाउँदैछौँ हामी, यो बिना भजीको महायज्ञ गराउँदैछौँ हामी। यो आज होइन, म गाउँगाउँमा गएर जुन कला गराउँछु नि त्यो कला म जेनजी भाइहरूको आत्माको शान्तिको लागि म गराउँदैछु। तपाईँहरू धरानको वासी र यो विश्वभर यो दुनियाँको सबै भन्नु नेपालभरिको वासी, विशेष हाम्रो जुन यो हर्क साम्पाङ दाइले हामी विश्वास गरेर म आफ्नो टिममा गुरु मानेको छु होइन। यो यसको हातले म उद्घाटन गराउँछु त्यो मूर्तिको। हर्क साम्पाङको जति टिम छ सक्दो यहाँदेखि काठमाडौँसम्म हामीलाई एक रुपियाँ चाहिएको छैन। एक रुपियाँ यसो नसोच्नु कि त्यो उ गरिदिएको छ चन्दा माग्नलाई त्यो ऋषिदेवले चालखेल गरेको छ। म एक रुपियाँ कसैले भन्दैन दिनु, तर त्यो मेलामा आउनु होइन, आउनु जे जति हुन्छ म खुवाउँछु, पानी पनि हुन्छ, पानी पिलाउँछु, जे हुन्छ म गर्छु। यसको लागि म भिख माग्न मैले यो छठ सक्छ भने नि, अनि म भिख माग्न गाउँ गाउँमा टोल टोलमा बजारमा गएर भन्छु ल यस्तो हक गर्छु, मलाई दिनु छ भने दिनु, छैन भने नदिनु, तर जरुर आउनु। त्यो म राख्छु। त्यो अब जसको इच्छा छ भने छ, छैन भने छैन। अब त मलाई आइसक्रिम बेच्न म जे जति सक्छु, तर जहाँ पनि मैले 2-4 लाख राखेको छु, तर म सबै जेनजीको गरेर यो भएपछि त्यसपछि हर्क साम्पाङ दाइ चाहिँ त्यो फागुन 21 गतेसम्म त्यो प्रत्यक्ष निर्वाचन हुँदैन भने, त्यो प्रधानमन्त्रीको उमा आउँदैन भने हामी ग्यारेन्टी दिन्छु 22 गते यहाँबाट पैदलै जानुपर्छ, भिख मागेर जानुपर्छ काठमाडौँ। हामी जति छु ऋषिदेवको म काठमाडौँसम्म पुग्छु। म के गर्न पुग्छु? त्यहाँ लडाइँ गर्न पुग्दैन। हामी सबै गएर त्यहाँ जहर खान पुग्छु, सबै गएर मर्छु। किन मर्छु? अहिले पनि आयो त्यो बन्द छ, 3 नम्बरको यो मागमा अहिले सुकुम्बासीको बन्द छ। हामी 18 माथि अचल बिचल भइहाल्छु, कहाँ जान्छु? ल भन्नु, तपाईँ नै भन्नु, हामी कहाँ जान्छु?
रामप्रसाद सर, तपाईँले अहिले आउनु भएको छ नि 10,000 श्रमदाता लिएर म अब आउँदैछु भनेर, खास के को लागि आउनुहुन्छ तपाईँ? 10,000 श्रमदाता लिएर धरान आउँदै हुनुहुन्छ, हर्क साम्पाङको श्रमदानलाई मन पराउनु भयो, तपाईँको चाहिँ प्रचारको लागि आउँदै हुनुहुन्छ कि देशको लागि आउँदै हुनुहुन्छ?
खास के हो, हामी देशको लागि सबभन्दा पहिला आएर होइन, हामी श्रमदान गर्छु अनि त्यो पार्टीमा प्रवेश हुन्छु। अनि हामी 18 लाख मान्छे चाहिँ हामी श्रमदान हेराउँछु, ऋषिदेवको श्रमदान कस्तो छ भनेर, के छ भनेर होइन, हामी बाल बच्चा सबै आएर यहाँ श्रमदान गर्छु। अनि हामी आफ्नो लागि हामी आउँदैन, कहिले पनि आउँदैन होइन। तर म यो जुन 18 लाख ऋषिदेव छ हाम्रो, उसको लागि म भिख मागेर जे भए पनि उसको लाल पूर्जा होस्, यसको यो सब माग होस्, अनि स्वास्थ्यमा अलिक सरकारले ध्यान दोस् भनेर मलाई विश्वास छ हर्क साम्पाङ दाइसँग। यसलाई जसरी भए पनि
भनेपछि तपाईँहरूको अहिले जति पनि अहिले 1 देखि 7 नम्बर बुँदासम्म तपाईँहरूको माग छ हैन, यो माग अहिलेसम्मका चाहिँ सरकारहरूले, अहिलेका नेताहरूले पुरा गरेन, तपाईँहरूको हर्क साम्पाङले नै पुरा गरिदिन्छ भन्ने चाहिँ कतिको विश्वास हुनुहुन्छ?
म चाहिँ मलाई विश्वास छ, मलाई छ विश्वास, किनकि हर्क साम्पाङ दाइलाई यो छ, उसलाई पैसा लगेर मर्नु छैन। अरू नेताको घरबाट अहिले पनि 7 ट्रक पैसा निक्लेको छ, कहाँबाट आएको छ? अहिले पनि कति करोड त्यो शेरबहादुरको देवाको घरमा जलेछ, कहाँबाट आएको छ? अहिले 2 वर्ष 3 वर्ष भयो हर्क साम्पाङको दाइको यहाँ चलाएको, खोइ मैले 1 रुपियाँ पनि भन्छ आमाको खुन खान बराबर छ, अहिलेसम्म सुनेको छैन। तर यति नेताहरू अहिले यति यति छ। मैले प्रधान पञ्च मेरो बुवा चलाउँदा चलाउँदा आउँदाखेरि मेरो बुवा पनि नेता थियो, म नेता छैन, म आइसक्रिम बेच्छु। यो नभन्नुको म नेता भएर म सिट माग्छु, कुर्सी माग्छु, मलाई पैसा दिनु। म सब दिन 10-10 रुपियाँ गरेर म आइसक्रिम बेच्छु। अहिले पनि आज लक्ष्मी पूजा दिन हो, मलाई त्यो पूजासुजा थाहा छैन, किन मलाई खाना पुग्छ नि, जहिले पनि भगवान् रुष्ट भइहाल्छ मेरो माथि। तपाईँ यो नसोच्नु कि गर्दैन, हाम्रो पुरा गर्छ। अब यस्तो मागहरू छ, यसमा म पनि भनिदिन्छु यो माग यसो गर्नु, यो माग यसो गर्नु, यसोमा मिलेर जानुपर्छ नि त। हामी
एकचोटि तपाईँको माग पुरै पढेर सुनाइदिनुहोस्।
एक नम्बरमा छ हाम्रो त्यो के अरे, एक नम्बरमा हाम्रो छ निःशुल्क शिक्षा। हामी सबभन्दा नेपालमा सबभन्दा सानो जातको तल्लो मान्छे महादलित, बाहिर देशबाट जुन सहयोग आउँछ कि यो देशबाट सहयोग छापिन्छ नि त गरिब दुखीलाई, अहिलेसम्म हामीलाई पुगेको छैन। हाम्रो छोराछोरीले पढेको छैन, बुद्धि विचार आएको छैन। हामी त 2 क्लास पढेको छु, हामी 2 क्लास पढेको छु।
दुई क्लास पढेर तापनि हामी सबैतिरको सबै हावा बुझ्छ। तर मेरो छोराछोरी यो जति 18 लाख छ नि, अहिलेसम्म स्कुलको फिस उ गर्नलाई, खुवाउनलाई अनि पढाउनलाई एकदम अप्ठ्यारो छ कि। पत्रकार दाईहरू पनि अघि गएको थियो त्यो भुस्कोलमा। म सबै पत्रकारलाई भनिरहेको छु, गरिब तपाईँहरू के हेर्नु भएको छ? एक छाकको खाने उपाय छैन। तपाईँ हेर्नु मेरो दायित्वमा मधेसी भनेको प्योर मधेसी ऋषिदेव मुसर भनेको हामीहरू होइन। तर हामीहरूलाई चाहिँ खान नभएर नै पुगे। सबभन्दा पहिला शिक्षा छ यो हामीहरूलाई शिक्षा, दोस्रोमा छ स्वास्थ्य। हामी चाहिँ रोजगार कहीँ लाग्दैन, सुन्नु, रोजगार कहीँ लाग्दैन होइन, तर पनि हामीहरूलाई के गर्छ, इलाज गर्नलाई निरोमा लग्छ, 2 लाखको बिल बनिहाल्छ त्यहाँ। त्यहाँ एक दिन खाने मान्छेलाई 2000को छाना छ होइन, 100-150को त थारी बाँडै छ होइन, रोजगारी पनि छैन। तर डाक्टरले पनि त्यहाँको डाक्टर खोल्ने मान्छे पनि करोडौँ करोडौँ लगाएको हुन्छ नि त, त्यो त छोड्दैन नि त। त्यहाँ हामी हेरे यस्तो यस्तो उपाय हेरे, त्यहाँ चाहिँ मान्छे मरेको, लास मरेको टाइममा हामी लास रुँगेर बसेको, 15 दिनमा लास दिन्छ, ल 2.5 लाख बिल भयो। अब हामी कहाँबाट ल्याउँ, हामी कहाँबाट ल्याउँ? 2.5 लाख बिल भयो, अब मान्छे पनि मर्यो, हामी चाहिँ कोसीमा भर्ती गर्यो, कोसीको डाक्टरले के भनिदियो, उसलाई डराइदियो, अलिक हाम्रो जात त पढे लेखेको छैन, ए यहाँ मरिहाल्छ त्यहाँ जिउँछ। तर यसमा गल्ती सरकारी डाक्टरको पनि छ। म लिखित गरेर दिन्छु, जुन सरकारी डाक्टरहरू जुन सरकारीको जागिर खानिरहेछ नि, त्यो रातको बेलामा जाँदा बिमारी अलिक अल्छी गर्छ, अल्छीको टाइममा भन्छ जा त्यहीँ जा भनेर। उसले हाम्रो बिमारीको हामी चाहिँ एम्बुलेन्स ल्याउने हो नि, डाक्टरले एम्बुलेन्स मगाएर त्यहाँबाट निस्काएर के अरे विराटमा दियो, विराटमा रातभरिमै मरेर दिनको 2.5 लाख कसरी बिल भयो? त्यसको लागि हामी आन्दोलन गरे, के गरे, के यो त्यो गरे, तर मानेन। त्यो पनि भिख माग्दा माग्दा यसो उसो गर्दा पनि 1.25 लाख लियो। त्यो हामीलाई जुटाउँदा जुटाउँदा हामीलाई 15 दिन 10 दिन यसरी लागिहाल्यो। ल अब हामी स्वास्थ्यको लागि के भन्न चाहन्छु, अब सानोतिनो त छोडिदिनु होइन, हामी पनि भन्छौँ सानोतिनो 50 रुपियाँ 100 रुपियाँको गोटी लिँदा के लिँदा डङ गर्नु होइन, तर पनि हाम्रो त्यति त्यति एक छाक खाने मान्छेलाई अहिले सोच छ, अब 2 लाख 1 लाखको 50,000को अहिले बिल बनिहाल्छ, अब सब दिन कमाउँछ खान्छ, त्यो कहीँ लाग्दैन पैसा। तपाईँ हाम्रो ऋषिदेवको तपाईँ हेरिहाल्नु, केही ब्याङ्कमा तपाईँ हेरिहाल्नु, त्यो कमाउने खाने मात्रै हो, तर पैसा राख्न पाउँदैन। त्यही भएर हाम्रो यो माग गरेको छु सरकारसँग कि गर्न छ भने हाम्रो जातिलाई सबभन्दा तल गरिबलाई गर इलाज, गरिबलाई गर भनेर त्यो स्वास्थ्य मागेको छु। 3 नम्बरमा छ हाम्रो लामो समयदेखि हाम्रो बाउबाजेले त्यो जङ्गल तोडेर, पहिला उता पनि दुबीमा पनि जङ्गल थियो, तपाईँ सोधिहाल्नु, यहाँबाट धरानबाट पनि यहाँको बाजेहरू डोके बोकेर जान्थ्यो पहिला, हाम्रो हजुरबुवाले भनिरहेको थियो। त्यहाँ पनि अलिक पहिला त नेपालीदेखि हामी मधेसिया डराउँथ्यौँ नि, टोपी हेरेर अलिक डर हुन्थ्यो होइन, तर अब चाहिँ डराउँदैन, एक एक भनेर अहिले आएर पनि हात सबै मिलायो, सबै एकदम काख मुनि काख हात मुनि हात सबै मिलायो होइन। अहिले त पानी पनि हामी खाएको उलिहाल्छ, पहिला त्यस्तो थिएन। त्यही भएर यो 4 नम्बरमा 3 नम्बरमा भनिरहेको छु, यदि हामी 3 पुस्तादेखि हामी सुकुम्बासीमा बसेर आएको छौँ। अब हेर्नु त्यहाँ अर्को जातको घर चाहिँ नम्री छ होइन, हामीहरूको जातको नक्सा मात्रै कटेको छ, जति नक्सा कटेको नम्बर छ त्यसमा होइन, सबैलाई नदियोस् म यो पनि भन्न चाहन्छु होइन, तर पहिलाको जति नक्सा कटेको छ होइन, उसको ग्यारेन्टी हुनु पर्यो नि, अब उसको पनि होइन। तर यो जुन ऐलानीमा बसेको छ यो पनि त यहीँको जनता हो नि, यहीँको नागरिकता हो नि, यहाँको नागरिकता हो भनेर हाम्रो 4वटा छोराछोरी छ भने हामी के हामीलाई जग्गा हुँदैन भने दुईटालाई मारिदिने, यस्तै गरेको छ सरकारले। अहिले पनि सुशीला कार्कीले अहिले त्यो के सोचेर यो अहिले जुन हडतालमा हाम्रो सबै जात बसेको छ, के सोचेर यो जुन भूमि ऊ छ अहिले उडाइदिएको छ, अब लाल पूर्जा पाउँदैन, यो के भनेर उ गरेको छ। अब हामी हेर्नु यो यहाँ आयो योभन्दा यो मागहरू सबै माग पुरा कसरी हुन्छ, के गरेर हुन्छ, एउटा सम्झौता हुन्छ नि, हर्क दाइ सम्झौता बोल्न सक्छु नि त, ल यो यसो गर्नु है, हामी पनि खर्चु यसो पनि गर्नु, त्यो त हुन्छ, त्यही विश्वास लिएर। अब 4 नम्बरमा जुन छ बेरोजगारी, अर्को देशबाट मैले सुनेको, मैले कति ठाउँ एनजिओ हेरेको सबै हेरेको होइन, मैले बेरोजगारीलाई दिने। अब हेर्नु बेरोजगारी को छ, सबभन्दा त गरिब जुन नेपालमा छ नि, कतिको आँखा उहाँ परेकै छैन, एक दिन खाने मान्छे अर्को दिन कमाउँदैन, भोकै बस्छ, बेरोजगारी भयो होइन। अब उसलाई चाहिँ रोजी रोटी गर्नलाई नेपालमा पनि धेरै चिज बन्छ नि त। नेपालमा अहिले कबाडीको सामान बिछेर लग्यो भने 10 रुपियाँ किलोले बोतल बिछ्यो भने त्यसलाई फुल बनाइदिन्छ, त्यो फुल 500मा बिक्छ, त्यसलाई बिछेर लग्यो भने त्यसको गाडी खेलौना बनाइदिन्छ। त्यस्तो त्यस्तो गरेर बेरोजगारी भत्ता आउँछ नि त। त्यो भनेर अब तलब कसको अहिलेसम्म कसैको घरमा जुठो माझेर यो गरेर 200 हुन्छ, त्यही भएर 100 हुन्छ, त्यो पनि 10 दिनमा हुन्छ। तर अब छ यो अन्तर्राष्ट्रिय देशमा सबै देशमा धनी छ, तर पनि धनी देशहरूमा कार्ड धनी मान्छेलाई रासन कार्ड हुन्छ। तपाईँ हामी सुनेको अनुसार अर्को देशको रासन कार्ड हुन्छ, उनीहरूलाई तलब दिन्छ, हरेक थोक दिन्छ होइन। तर हाम्रो देशमा गरिबहरू पनि अहिलेसम्म पाएको छैन। किन पाएको छैन? के गरेर पाएको छैन? यहाँ नपाएको कारण जहाँबाट मुहान पानी आउनेछ त्यही थुनिदिएको छ। किन कसरी थुनिदिएको त्यो क्लियर छैन। हाम्रो जति दिनदेखि हामी तीन पार्टीमा बसेको छु नि, हामी 18 लाखले योगदान गरेको छु नि, त्यो तीन पार्टीले पलापले पलापली जसले पनि केपी ओली, जसले पनि शेरबहादुर देउवा हामीलाई गोली ठोक्दियोस्, यो देशभरि चाहिँ पुरै पुर्याउनु, केपी ओली सुनोस्, शेरबहादुर देउवा सुनोस्, के अरे प्रचण्ड सुनोस्, सबैमाथि। पहिला चाहिँ प्रचण्ड त्यहाँ गाउँ गाउँमा जान्थ्यो, हाम्रो घरहरूमा खान्थ्यो होइन, के भनेर भन्थ्यो, ल गरिबहरूलाई उ गरिदिन्छु। यस्तै गर्दा गर्दा 17,000 मान्छेलाई मारेर अहिलेसम्म के गरेको छ? अहिले 7 गाडी भर्खरै पैसा झालाको निकालेको छ, कहाँबाट त्यसलाई फेरि पक्रिएको छ। के गरेको छ? केपी ओलीलाई के विश्वास? जति 80 76 जना 77 जना हाम्रो भाइ बहिनीलाई तपाईँ गोली हानेछ, अहिले पनि माइकमा हाँसिरहेछ, अहिले पनि बोलिरहेछ, ए ऊ जेनजीहरूको हो काम, ऊ चाहिँ प्रधानमन्त्री थियो, ऊ नसल्लाह दिँदा ऊ गोली हान्थ्यो। हामी उसको छोरा हो, हामी एकछिनको लागि हामी बदमस्ती गर्छौँ, त्यो मलाई बुवाले मलाई मारिदिन्छ कि सम्झाउँछ, बुवा जस्तै नै हुन्छ एउटा प्रधानमन्त्री। अब यस्तो पनि छ, बुढो बुढो मान्छे नेपालमा प्रधानमन्त्री बन्ने बुढै दिमाग हुन्छ। अब हाम्रो बुवा छ, जबसम्म राम्रो थियो त थियो होइन, अहिले बुढोमा त बच्चै जस्तो हुन्छ नि त, त्यही बच्चा जस्तो गरेर अहिले जेनजी हाम्रो लागि, हामी किन जेनजीको लागि 108 मूर्ति बनाएर जेनजी हाम्रो ऋषिदेवको लागि भगवान भनेर निक्लेको छ। कसरी भगवान भनेर निक्लेको छ? जति जेनजीको आन्दोलन नहुँदाखेरि त्यो तिनवटा पार्टी हट्ने थिएन। फेरि पलापली यसपालि पनि भन्दै थियो नि त्यो राजीव राणाले उसको बुढी भन्थ्यो अब मेरो बुढाको पालो छ अरे प्रधानमन्त्री। अब हामी चाहिँ अहिले यस्तो भएको बेलामा जेनजी भाइहरूलाई भगवान मान्छु, भगवान मान्छु, जेनजी भाइहरूलाई म भगवान मान्छु। अनि जेनजी भाइहरूलाई हामी श्री श्री 108 महायोग ज्ञानराम भदीको गर्दैछु, जुन नि आत्माको शान्ति होस् भनेर हामी त्यो त्यसैले गर्दैछु। अब मान्छेले जे सुकै सोचोस् जे गरोस् मलाई मतलब छैन, त्यो कुरो हो। अनि यो हाम्रो ऋषिकुल परिवारको भत्ता किन हामी 40 वर्षमा मागेको छु, सुन्नु
अनि मान्छे त 60 वर्षमा वृद्ध हुन्छ, 40 वर्षमै तपाईँहरूले माग्नु भएको रहेछ नि त, कारण के हो त यो?
सुन्नु कारण सुन्नु, म भनिरहेको छु। कारण के छ? तपाईँको धरानमा करोडौँ करोड करोडको यहाँ ब्याज आउँछ, उसलाई पनि 12,000, ऊ पनि सालमा 48,000 खान्छ, ऊ 50 साल जियो भने नि 50 साल भत्ता खान्छ होइन। तर हाम्रो जातिमा कोही 60 वर्ष जिँदैन, त्यति जिँदैन, किनकि कोही दिनभरि माटो काट्छ, कोही दिनभरि यो गर्छ त्यो गर्छ, धुलोमा बस्छ, कहाँ कहाँको पानी खान्छ, के गर्छ, घरमा टाट हुँदैन, त्यही भएर बिरामी धेर हुन्छ, त्यही भएर हाम्रो त्यति जिउँदैन। आज यो जुन 60 वर्षमा 70 वर्षमा अहिले भत्ता दिइराखेको छ नि, त्यो धनीको हो। म डाइरेक्ट भन्छु, त्यो धनीको। कसरी धनीको हो? त्यसको घरमा खाना छँदैछ, दोकान 4वटा छँदैछ, 10 बिघा जमिन छँदैछ, छोरा अस्ट्रेलियामा छ, कोही अमेरिकामा छ, ऊ किन 12,000 उसको चाहियो? उसलाई किन सालमा 40,000 चाहियो? उसलाई के कारण? उसलाई सरकारलाई आँखा छैन कि हेरी हेरी को छ गरिब उसलाई दिनु? सरकारले यदि आँखा छ भने होइन, त्यो गरिब जुन छ महादलित छ, एक छाङ खानालाई यहाँ सुतिरहेको छ, उसलाई त्यो पैसा दिनुपर्ने। त्यो किन धरानमै होस् चाहे हर्क साम्पाङको नगरमा होस्, अहिले कति मान्छेको घरद्वार सबै छ होइन, तर ऊ पैसा उसको काम लाग्छ। तर हामीहरूको ऊ पैसा जुन 60 वर्षमा एक दुईजना पाउँछ नि, त्यो पैसाको हामीहरू आश हेर्छु, ए कहिले मेरो आमाको पैसा उठ्छ म चामल किन्छु, कहिले मेरो आमाको पैसा उठ्छ यो छोरीलाई कपडा दिन्छु, कहिले उठ्छ भनेर यो ऋण मार्छु भनेर। उनीहरूको जो चाहिँ धनी छ, धनीलाई दिएको छ, के सोचेर दिएको छ? मलाई जवाब चाहियो। त्यो खानालाई दिएको छ कि उनको बिजनेस बढाउन दिएको छ कि ऊ धनीको अरू धनी बनाउन दिएको छ? त्यही कारणले हामीहरूलाई उनीहरूको जोस मलाई मतलब छैन, तर हामीहरू 40 वर्ष भएपछि अझ 10 वर्ष जित्छु नि, त्यही भएर हामी 40मा हुनुपर्ने। अच्छा, यो पनि भएन भने नि त्यसको डबल, गरिबलाई डबल गरिदिनु न, धनीलाई किन दिने? धरानमा घर मात्रै छ, उसको नाममा भत्ता आइरहेछ होइन, तर ऊ चाहिँ दिनभरि धरानमा 2 लाखको दोकान उसको चलिरहेछ, त किन उसको चाहियो? जसको यहाँ खाने उपाय छैन, केही छैन, त्यो त उसको दिनु पर्यो नि। तर यहाँ के गरेर दिनुहुन्छ मलाई त्यसको जवाब चाहियो। हर्क साम्पाङ दाइले पनि प्रधानमन्त्री हुन्छ, म ज्यान गए पनि म फेरि उहाँ भत्तामा बस्छु। ल तपाईँ यो कुरा छ त्यो हो कि होइन तपाईँ भन्नु। जसको यति सम्पत्ति छ, हरेक थोक छ, छोराछोरीको पढाएको छ, लेखाएको छ, जसको किन दिनुहुन्छ? दायित्वमा पनि छ धनी मान्छेहरू, जसको 10 बिघा जग्गा छ ऊ पाउँदैछ, किन 10 किलो चामलको लागि त्यो लाइनमा खडा हुन्छ? उसको 10 बिघा जमिन छ, उसको छोरा धेरै ठाउँ पढिरहेको छ, उसको ऊ पनि टिचर गरिरहेछ सरकारी स्कुलमा, उसको छोराछोरी पढाउँदैन। उसको छोराछोरी जहाँ जुन स्कुलमा त्यो मास्टर होस्, छोराछोरीलाई पढाउँछ भनेर अनि त्यो के अरे स्कुलमा जागिर गर्न पाउँछ भनेर। यस्तो हो। यो हाम्रो जुन यो 7 नम्बरमा छ, 7 नम्बरमा हामी वर्षौँ वर्षौँदेखि दिनाराम भद्रीको यो जुन पुजिरहेको छौँ नि, यो हाम्रो दिनाराम भद्री त्यो दिन म पनि जुन दिनदेखि 10,000 ल्याउँछु नि, त्यो दिन म कलाको बाजा आजाको साथमा आउँदैछु, त्यो आफ्नो कला पनि हेराउँदै गर्छु, श्रमदान पनि गर्दैछु। हाम्रो यो श्रमदान भनेको छ नि, जुन दिनदेखि हर्क साम्पाङ दाइले खुसी खुसीले नाच्दै गाउँदै गर्दैथ्यो नि, हामीलाई पनि मनोरञ्जन छ, तर हामी भगवानैको मनोरञ्जन गरेर आफ्नै कला हेराएर संस्कृति हेराएर हामी श्रमदान गर्दा त्यो पनि त्यो दिन आउँछु। त हामी यो कार्यक्रम जुन हेराउँदैछु, हामी यो जनचेतनामूलक कार्यक्रम जति हाम्रो जस्तो मान्छे आइसक्रिम बेचेर 15 वर्षदेखि यो कुरा चलाउँदैछ, चलाइरहेको आएको छ, यो सरकारलाई त्यो छैन क्षमता कि ल यो जुन जनचेतना जगाउँदैछ उनीहरूलाई पनि भत्ता तलबको व्यवस्था गरिदिनु। हामीहरूलाई जति 50 जना छ भनेर 50 जनाको तलब कति हुन्छ त्यो जोड दिने होइन, तर त्यतिको उनीहरूको चाय नास्ताको पैसा हुँदैन मन्त्रीहरूको। त्यो चाय नास्तामा हेर्छु, म पनि हेर्छु, जति ऊ चाय नास्ता खान्छ नि हाम्रो 18 लाखको ऋषिदेवको पेट भर्छ त्यतिमा, त्यति उनीहरू चाय नास्तामा खान्छ। विदेश यात्रा र त्योहरू त छोडिदिनु कि। त्यही भएर हाम्रो 7 नम्बरको माग यो हो। हाम्रो चाहिँ जुन जनचेतना कार्यक्रमको ऊ छ उसलाई चाहिँ हुनु पर्यो। किन म जनचेतना गर्न त्यहाँ जान्छु जुन टोलमा, त्यहाँ खाना पनि मलाई दिँदैन, त्यसको घरमै छैन, दुईटा थाली छ अनि एउटा त्यो छर्के फर्केको हाँडी छ, अनि ऊ कहाँबाट मलाई खाना दिन्छ? अनि एउटा कलाकारलाई चाहिँ 2000 रातको दिनुपर्छ। म अब के गर्ने, ल भाइ यस्तो त्यस्तो गरेर ल म आफ्नो पैसा 1000 दियो, आज छैन अर्को दिन दिन्छु भनेर मेरो घरमा दौड्यो, तापनि मैले हारेको छैन। मेरो तपाईँ म जति भनिरहेको छु, म न रक्सी खान्छु न दारू गाँजा केही म खाँदिनँ बचपनदेखि। म बचपनदेखि न दास पनि छैन, तर मैले 20 वर्ष अहिले मैले आइसक्रिम बेचिरहेको छु। 20 वर्ष पहिला छडीमा मैले 8 वर्ष बेचेको, इठाकुरी ऋषिदेवको टोलमा जाँदाखेरि त्यो त्यहाँ पनि मैले दुःख सबै हेरेँ। अब दोहोरीमा राखेँ, अहिले विराटनगरमा छु। मलाई चाहिँ मरङ झप्पा जति छ सबै ठाउँ चिन्ने छ, मलाई सबैले चिन्छ, कतिजना नाच गरेर चिन्छ मलाई, कति मलाई यो चलाउँदा यो संयोग जुन म अध्यक्ष छु त्यो चलाउँदा चिन्छ, कति मलाई आइसक्रिम चिनेर चिन्छ, मलाई सबैले चिनिरहेको। तर यसको लागि हामी लड्दैन भने हाम्रो जस्तो युवा फेरि कहाँबाट आउँछ? हामी दुवै क्लास पढेको छौँ, हामी अहिले भन्दैन म ऋषिदेव छु 18 लाख, हाम्रो मागै कहिले दिँदैन। जस्तो दुईवटा छोरा छ, अब छोरा छ दुईटालाई, अब ऊ जबसम्म सानो छोरा कान्दैन भनेर उसको आमा दुध पनि दिँदैन, दिन्छ दुध, त्यो दुध दिँदैन। त्यही भएर हामी यो किन उठाएको, हर्क साम्पाङलाई किन आएको छु भनेर अहिले एउटा अलिकति घाउमा त्यो महलम लगाउँदाखेरि अहिले त्यो घाउ चट्ट खतम भइहाल्छ, तर त्यो घाउमा के नलगाउँदा क्यान्सर हुँदाखेरि फेरि त्यो घाउमा जेसुकै गर क्यान्सरमा ठिको निको हुँदैन। त्यही भएर हामी के सोचेर आएको छु, जेनजी भाइहरूले हामीलाई ठिक गरिदियो, ज्यान गुमाए गयो गयो, हामीहरूलाई पनि अहिले पुरा उ छ सताउने, हामीहरूलाई पनि अलिक हेर्छ भनेर सरकार हेर्ने सरकार फेरि को हर्क साम्पाङ। हर्क साम्पाङ चाहिँ गरिबलाई हेर्छ। किन हेर्छ? जसले चाहिँ आफू हातबाट खट्छ नि ऊ विकास गर्छ, मलाई विश्वास छ। किन म बचपनदेखि म आफ्नो हातबाट अहिले पनि हातमा हेर्नु खेलै खेला छ, मैले जहाँ पनि काम गर्छु अब त्यो पसिनाको बिश्वास गर्ने मान्छे कहिले पछि हुँदैन, अगाडि हुन्छ। जो कुर्सीको गर्ने विश्वास मान्छे हुन्छ त्यो पछि हुन्छ। हर्क साम्पाङ चाहिँ पसिनाको बिश्वास गर्ने र आफ्नो हिम्मतको एउटा हाम्रो हर्क दाई चाहिँ काठमाडौँ गयो, हामी 18 लाख मान्छे जान सक्दैनौँ। पहिला त्यो जग ओह्राउन दिनु, जगमा सबैलाई म निमन्त्रण दिइराखेको छु। तपाईँ हर्क साम्पाङको जति धरानवासीलाई म बिन्ती गर्दैछु र पत्र पत्रिकाहरूलाई पनि बिन्ती गर्दैछु, म जे जसरी भए पनि यहाँदेखि काठमाडौँसम्म जति छ एउटा नाम चल्ने आशिका दिदी छ, उसलाई पनि म यहीबाट भन्न चाहन्छु, तपाईँ गरिबको धेरै सहयोग गर्नुहुन्छ नि, तर मेरो दहेजमा आएर गरिब हेर्नु, गरिब हेर्न बित्तिकै तपाईँलाई आँखाबाट आँसु खसिहाल्छ। न कटुक छ गरिबको बच्चाको, न चप्पल छ, न खानेकुरा छ। तपाईँ यहाँ आएर हेर्नु न, यहाँ आएर हेर्नु दिदी, तपाईँलाई यहीँबाट म बिन्ती गरेर आएको छु, तपाईँलाई नेपालमा गरिब हेर्नु छ भनेर तपाईँ सम्पर्कमा आएर तपाईँ दायकमा आएर हेर्नु कस्तो गरिब छ, सुत्छ कहाँ, खान्छ कहाँ।
रामप्रसादजी, अब तपाईँलाई अन्तिम प्रश्न, तपाईँहरू दलितबाट महादलित कसरी हुनुभयो?
भन्नु
सरकारले घोषणा गर्यो कि तपाईँहरू आफैले घोषणा गर्नुभयो?
सुन्नु,
अनि त्यसैमा हर्क साम्पाङले जातीय विभेद गरो भन्नुहुन्छ, तपाईँ महादलित पर्नुभयो, तपाईँहरूको समस्या हल गर्ला त?
सुन्नु, जसको जसको चाहिँ त्यो कुरा गर्छन् त्यो व्यक्तिगत कुरा हो, त्यो पार्टीको मान्छे हो। जसले भन्छ नि त्यो आफ्नो जातिलाई मात्रै त्यो प्रवेश गराउँछ। खोइ त हामी त त्यो दिन आएको थियो, हामी खाएको बोतल पानी उसले पनि खायो, ऊ भाइले पनि खायो होइन, हाम्रो बुढी आएको थियो, हाम्रो बुढीको हातबाट बोतल लिएर सबैले पानी खायो होइन। तर जसको विश्वास यस्तो छ कि त्यो आफै विश्वास मान्छे क्लियर मान्छे छैन। क्लियर मान्छे जहाँ जाँदाखेरि नि म अलिक जोरले बोल्छु नि, म क्लियर छु, मलाई यहाँबाट भन्छ जहाँ म गइहाल्छु, तर म आस्ते आस्ते म बोल्दैन, मलाई म क्लियर मान्छे छु। जसले भन्छ नि ऊ कहिले जिन्दगीमा केही गर्न सक्छ, खालि अर्काको यो त्यो यो त्योमा लाग्छ, यो झुटो हो। त्यो कसैको कुरा नसोध्नु नजान्नु। म यो ऊ गर्नलाई म आउँदैछु, हेर्नु गर्दै गर्नु। म फेरि भएन भने हर्क साम्पाङ प्रधानमन्त्री म जति ऋषिदेव छ, म यो मागको लागि म सबैलाई फेरि काठमाडौँ लग्छु। म कसरी लग्छु, के गरेर लग्छु, यहाँबाट पैदलै जानुपर्छ, त्यहाँ त्यहीँ मर्नुपर्छ। म यो नहोस् यो चुनाव र प्रधानमन्त्री नआओस् भनेर किन फेरि हामीहरू आन्दोलन अब जारी राख्छु, मर्दाखेरि जारी राख्छु।
राम सर, यो तपाईँहरूको ऋषिदेव जुन यो त समुदाय हो नि त, जात होइन, यसको बसोबास एरिया चाहिँ बाहुल्यता चाहिँ कहाँनिर छ बढी तपाईँहरूको?
अब म समुदाय हो हाम्रो 77 जिल्लामा, 2, 4, 10 जिल्लामा हुँदैन होइन, तर 77 जिल्लामा हेराइदिन्छु। अहिले पनि इछडीमा धरानमा त छ, घोपातिर छ होइन, कति नसहयोग पनि छ।
तर भर पनि बढी हुन्छ नि, जस्तो धेरै बसोबास भएको जसलाई तपाईँहरू आफ्नो पकड क्षेत्र भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ कहाँ हो?
सबैभन्दा धेरै बसोबास।
हाम्रो पक्कड क्षेत्र भनेको सिराहामा छ पनि, सप्तरीमा, जनकपुरमा छ। कहाँ भन्नु हो, हामी त्यहाँ सबै ठाउँ हेर्छु होइन, अब गिन्ती गर्छु। हामी झुटो हामी बोल्दैनौँ यहाँ छ भनेर। हाम्रैमा कसरी म 10,000को ग्यारेन्टी दिन्छु नि, आया भयो भने नि, जति हामी त्योभन्दा बढी भयो नि, अब 150 गाडी यहाँबाट हामी जति गर्न सक्छौँ।
जनसङ्ख्या चाहिँ कति छ टोटल?
हाम्रो 18 लाख छ, 3 लाख चाहिँ कोही मुर्गा फारममा छ, कोही सेलरमा छ होइन, कोही चाहिँ यहाँबाट बाहिर गएको छ होइन। 3 लाख चाहिँ हाम्रो सबैको घरमा जानु, सबले भन्छ ए दिल्ली गएको छ, पन्जाबै गएको छ होइन, विदेश गएको छ।
ए विदेश भएको छ।
अनि दिल्ली पन्जाब अर्को हो, विदेश अर्को हो।
तपाईँले यो जुन
फेरि यो पनि कति नेपाली बुझ्दैन, दिल्ली पन्जाब भनेको इन्डिया कट छ, उता नोकरी लाग्छ है। यत्रो नेपालबाट मान्छे फ्याक्ट्रीमा, मिलमा, सेलर मिलमा हाम्रो सबै नेपालको ऋषिदेव छ।
तपाईँले यो अब आउँदो
अनि फेरि 3 लाख त उता गयो, 3 लाखको हाम्रो नगरितै छैन, नगरितै छैन। कसरी हुन्छ हो? उहाँ इनर्वा जानुपर्छ, यहाँ जानुपर्छ, उहाँ जानुपर्छ। त्यहाँको नेताहरू पनि सचिवहरू पनि उस्तै उस्तै हुन्छ। त्यो सचिवहरूको त नामै नै भन्नु, एकचोटि त सचिवलाई पनि कुटपिट गरेको हामीहरू। सचिवले चाहिँ जहाँ वार्ड अध्यक्ष र मेयर जितेको आउँछ नि, उनीहरूलाई भ्रष्टाचार गर्न सिकाउँछ सचिवहरूले। म भन्छु यो मिडियाबाट मलाई चाहिँ गोली हानिदिनुहोस्, मलाई मर्ने डर छैन, तर सबैको कानबाट सुन्नुहोस्। म चाहिँ एउटा राम्रै काममा गएको बेलामा सचिव चाहिँ अन्धारो कोठामा सुतिरहेको छ, उसको सुत्न तलब दिएको छ, अनि ऊ र वार्डवाला मिलेको हुन्छ। वार्ड त अहिले जित्नलाई त 15 लाख लागिन्छ, मेयरको जित्नलाई त 5 करोड लाग्छ। अनि त्यो कहिले हामी हुन्छु। अनि यहीबाट भनिरहेको छु, यो देशमा त्यो घुसखोरी खतम गर्ने छ भनेर यो देशमा कानुन चलाओस्। त्यो घुसखोरीलाई फाँसी, जुन जसले घुस खान्छ उसलाई फाँसी, जो पैसाको अचल बिचल गर्छ उसलाई फाँसी होस्। म किन गर्दैन? म यति ऋषिदेवलाई चलाउँछु, म 1 रुपियाँ यताउता गर्छु भनेर धरानमा मलाई फाँसी दियोस् भनेर विराटनगरमा फाँसी दियोस्। अनि म माथि मान्छे विश्वास गर्छ अनि ल यहाँको कुनै नेता कोही 10वटा मान्छेलाई जम्मा गर्न त धपधप बितिहाल्छ। म कसरी च्यालेन्ज दिन्छु? म च्यालेन्ज यो मेरो माथि विश्वास छ, म विश्वासमा चलिरहेको छ, म कसैको 1 रुपियाँ खाँदैन, म जे कमाइ छ त्यही गर्छु होइन। तर
तपाईँले नि यो शनिबार चाहिँ अब यो हजार ल्याउन सक्नुहुन्छ।
10,000 कसरी छ? म अघि पनि भनेको, अरू ठाउँ पनि भनेको होइन। म ऋषि परिवारको जति छ नि, म त्यसको कला र संस्कृत गर्ने मान्छे, सिकाउने मान्छे, जनचेतना जगाउने मान्छे। कहिले जनकपुर जानुपर्छ, कहिले उहाँ जानुपर्छ, कहिले त्यहाँ जानुपर्छ होइन। म गर्दा गर्दा अहिले 45 वर्षको उमेर भयो मलाई। म 8 वर्षदेखि यही गर्दा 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 मैले अहिलेसम्म छु। अहिलेसम्म जुन टोलमा जान्छु, जहाँ जान्छु भन्छ होइन अब यसको पछाडि जानै पर्छ। म सबलाई सम्झाएँ, मेरोसँग रिपोर्ट पनि छ, गाउँ गाउँको यहाँ मेरो मिटिङको फाइलहरू छ, गाउँ गाउँको मेरो मोबाइलमा भिडियो छ, तपाईँ हेर्नु के भनिरहेछ, आउँछ कि आउँदैन भनेर त्यो विश्वास हेर्नु। मेरोसँग मिडियाहरू जाउँ सँगसँगै म कसैको 1 रुपियाँ दिँदैन, यति मात्रै भन्छु जानुपर्छ भनेर, यो कुरा ठिक हो भनेर आउँछ। जसरी अब कसैको घरमा मान्छे मऱ्यो भने आउँदैन, नभए आउँछ। किन आउँदैन? उनीहरूको माग हो, उनी गरिब दुखियाको माग हो। हाम्रो माग के छ र? म त आइसक्रिम बेचेर खाइहाल्छु। न छोरा न छोरी छ, दुईवटा भतिजी छ, 5-5 लाखको बिमा गरिदिएको छु, अनि त्यो बिमाको पैसाले पुगिहाल्छ होइन। तर मलाई यति 18 लाखको ऋषिदेवको छोराछोरी बिना कट्टु पाउँछ आइसक्रिम लिनलाई, त्यो माया भित्रमा। र जेन्जीको मैले जेन्जी त मलाई कोही लाग्दैन नि त, नेपालीको छोराछोरी थियो नि त, मुसरको छोराछोरी थियो नि त। मैले किन 5 लाखमा अहिले मूर्ति बनाएर मैले भर्खरै ऋण लिएर मैले दिएको छु। तपाईँ भिडियो हेरिहाल्नु, गएर उहाँ हेर्नु, म बनाउँदैछु होइन। तर जेन्जी ऊ पनि सबभन्दा छोडिदिनु जातपात है, जातपात सोच्ने मान्छे चाहे ऊ चाहिँ यो दुनियाँमा जन्मने त्यो एउटा बेकारको।